Thank you so much.
दामी दामी अञ्जना।
के थियो यो अञ्जना, के थियो? कोच केम, कस्तो लाग्यो त अञ्जनाको यो प्रस्तुति?
फर्स्ट अफ अल त अञ्जनालाई म उठेर एकचोटि सम्मान दिन चाहन्छु। Audience सबैजनाले please.
Thank you sir. Thank you sir.
Anjana versatile हुनुहुन्छ। यो मान्यमा सम्पूर्ण अडियन्स लगायत कोचेस र हर कसैलाई थाहा भइसकेको छ कि तपाईँ कति भर्सटाइल हुनुहुन्छ, कति राम्रो गाउनुहुन्छ, कति मिठो गाउनुहुन्छ। मलाई एउटा कुरा के भन्न मन लाग्यो भने मान्छेको परिचय, मान्छे हरेक मान्छेलाई एउटा परिचय चाहिएछ। त्यो परिचय यत्तिकै बन्दैन। तपाईँमा यस्तो खालको प्रतिभा छ कि तपाईँको प्रतिभाले तपाईँको परिचय बनाइदिइरहेको छ। तपाईँ सुरुवातमा जुन किसिमको आफ्नो, हुन त हर कसैलाई यहाँ पहिचानको आवश्यकता छ अथवा मायाको आवश्यकता छ अथवा कुनै कल्चरको आवश्यकता छ, कल्चरको परिचयको आवश्यकता छ, कसैलाई समुदायको, समाजको, समुदायको अथवा कुनै भेगको एउटा परिचयको हर कसैले मान्छेले खोज्छ। तर तपाईँले केही नबोलिकन कस्तो शिष्टताले, कस्तो इमान्दारीले, तपाईँको प्रतिभाले, तपाईँको कलाकारिताले तपाईँको आफ्नो पहिचान सँगसँगै तपाईँको कल्चर सबै कुराहरू झल्काइदिनु भएको छ। यो माध्यममा एकचोटि फेरि अडियन्सले ताली बजाइदिनै पर्छ।
Thank you sir. Thank you.
कतिपय राम्रो चिज अथवा राम्रो चिजलाई कतिपय कुराहरू चाहिँ भन्न पर्दैन कि यो राम्रो चिज हो भनेर। तर चिनाउने कतिपय चिजहरूलाई चिनाउन पर्दैन कि त्यो आफै चिनिन्छ। यस्तो यस्तो प्रतिभाले साँच्चीकै त्यो चिनाइरहेको हुन्छ भन्ने कुरा मान्छेले बुझ्नै पर्छ। र साँच्चीकै तपाईँ एउटा पाल्पाको सानो, पाल्पामा धेरै यस्ता दिग्गज कलाकार हुनुहुन्छ, आदरणीय नारायण दाईदेखि लिएर श्री देवकोटादेखि लिएर अनि थुप्रै जमुना राणा दिदीहरूदेखि लिएर धेरै राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ, बदी दाईहरूदेखि लिएर। जे होस्, आज त्यही भिडमा तपाईँलाई पनि देख्न पाउँदा एकदमै खुसी लागेको छ। मिठो गीत गाउनुभयो, बधाई छ, शुभकामना छ। तपाईँ धेरै अगाडिसम्म जानु, धेरै अगाडिसम्म।
Thank you sir. Thank you so much.
बधाई।
ह्याप्पी?
हजुर,
एकदम ह्याप्पी।
एकदम।
आज ट्यालेन्ट र कोचको चाहिँ ज्वेलरी कसको चाहिँ कति तोला कसको धेरै छ भनेर यहाँ जोख्नु पर्ला जस्तो भइरहेको छ।
मेरो नि सेम म्यामको जस्तै हो।
यस्तो क्या, अब अहिले।